सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ यो नयाँ एउटा भिडियोमा। आज हामी बनाउँ हाम्रो घरमा यो चिसो समयमा एकदमै राम्रो तातो तातो हल्का पिरो अनि एकदमै राम्रो खालको एउटा सुप बनाउँ। यो मिक्स भेजिटेबलहरू युज गरेर सजिलैसँग बनाउने म कोसिस गर्छु, सजिलैसँग तपाईहरुलाई म सिकाउने कोसिस गर्छु। र यो सुप चाहिँ यो चिसो समयमा एकदमै राम्रो पनि हुन्छ। त्यही माथि यो सुप अब हामीलाई खाँदाखेरि धेरै नै राम्रो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो सुप चाहिँ म बनाउन जाँदैछु र तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन र सेयर अनि लाइक पनि गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नु नभुल्नुहोला। र अब हामी लागौँ हाम्रो भान्सामा अनि बनाउँ यो सुपलाई कसरी बनाउने भनेर अब म बताउन गइरहेको छु।
आज हामी सिक्नेछौँ हाम्रो घरमा सजिलैसँग बनाउनको लागि यो सुप। यो मिक्स भेजिटेबलहरू मैले युज गरेर आज सुप बनाउन गइरहेको छु र अन्तिमसम्म भिडियो हेर्नुहोला र कसरी बनाउने भनेर अब हामी हाम्रो भान्सामा हेरौँ। एउटा भाँडा बसालौँ जसमा हामी पानीलाई राखौँ र पानी उम्लिसकेपछि जति पनि हामीले भेजिटेबलहरू यसरी तयार गरेका छौँ सबैलाई एकैचोटि बिस्तारै हामी राख्दै जाउँ। यहाँ मैले युज गरेको छु हरियो सिमी अनि त्यसपछि क्याप्सिकम र यो काउलीलाई मैले युज गरेको छु। मैले सानसानो टुक्रामा यसरी धोएर अनि काटेर राखेको हुँ। तपाईँहरूले पनि यसरी नै गर्दै राख्नुहोला। र अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो सुप चाहिँ हाम्रो तयार गर्नको लागि जुन भेजिटेबल हामीले राखेका थियौँ यो सबै राम्रोसँग यो उम्लिसकेको छ, यसरी बोइल भयो। र यो बोइल भइसकेपछि अब हामी यसलाई निकाल्नेछौँ र एउटा यसरी भाँडामा छानेर राख्नेछौँ। र जुन अब छानेको जुन पानी हुन्छ यो पानीलाई चाहिँ हामी फाल्दैनौँ र यही पानीलाई नै पछि युज गरेर हामी सुप बनाउनेछौँ। र अब हामी एउटा भाँडा लिउँ र त्यो भाँडामा थोरै मात्रामा हामी बटरलाई राखौँ। र यसरी बटर राखिसकेपछि यो बटर राम्रोसँग पग्लेपछि यसमा अब हामी राखौँ लसुनलाई मसिनो गरेर चप गरेर काटेको जुन लसुन यसरी मैले राखेँ र तपाईँहरूले पनि यसरी नै राख्दै बिस्तारै यसलाई चलाउँदै जानुहोला। र अब हामी त्यसमा राख्नेछौँ ग्रिन चिल्ली, यो हरियो खुर्सानीलाई हामी यसरी राखौँ र यसलाई पनि हामी बिस्तारै चलाउँदै जाउँ। यसलाई चाहिँ राम्रोसँग हामी मिलाउँ। अब यतिको भइसकेपछि सबै भेजिटेबलहरू जति हामीले बोइल गरेका थियौँ सबैलाई हामी यसरी राखिदिउँ र यसलाई पनि हामी बिस्तारै गर्दै चलाउँदै जाउँ। आज हामी बनाउँदैछौँ हाम्रो घरमा नै यो तातो तातो हल्का अमिलो हल्का पिरो पिरो खालको एउटा यो भेजटेबल सुप बनाउँदैछौँ। र अब हामी यसमा राख्नेछौँ जुन पानी थियो जुन हामीले छानेर राखेका थियौँ त्यही पानीलाई अब हामी यसरी राख्छौँ र अब हामी यसलाई उम्लनलाई छोडिदिन्छौँ। र यतिको भइसकेपछि यो पानी अब उम्लिन्छ र उम्लिसकेपछि चाहिँ यसरी अब हामी यसमा ब्ल्याक पेपरलाई राखौँ, कालो मरिचको धुलो यसलाई मैले तयार गरेँ र यसरी राखौँ। र यसपछि अब हामी राखौँ थोरै मात्रामा भिनेगरलाई र भिनेगरको साटोमा तपाईँहरूले कागतीको रसलाई पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा भिनेगर नै युज गरेको छु। र केही समय अब यसलाई हामी फेरि पनि बोइल हुनलाई छोडिदिउँ। र बोइल भइसकेपछि त्यसको जुन फोम हुन्छ माथिको हल्का त्यो फिजलाई चाहिँ यसरी बिस्तारै हामी निकालौँ। र यति निकालिसकेपछि अब यसमा हामी नुन राखौँ। नुन हामी स्वादअनुसार थोरै मात्रामा हामी राख्छौँ, सुपमा धेरै नुन नभएकै राम्रो। र यसलाई हामी बिस्तारै मिक्स गर्दै जान्छौँ र मिक्स गर्दै बिस्तारै हामी चलाउँदै जाउँ। र यो सुप हल्का बाक्लो बनाउनुको लागि यसमा मैले कर्नफ्लोरलाई पानीमा घोलेर राखेको थिएँ। यही कर्नफ्लोरलाई अब हामी बिस्तारै राखौँ। र कर्नफ्लोर राख्दै गर्दाखेरि चलाउँदै चलाउँदै जानुहोला, एकैचोटि राख्दै चलाउँदै जानुहोला। र कर्नफ्लोर राखिसकेपछि चाहिँ एकैचोटि जाम हुनसक्छ, त्यही भएर हामी चलाउँदै अनि यो राख्दै जानुपर्ने हुन्छ। र यसपछि चाहिँ हामी फाइनल्ली धनियाँको पातलाई राखिदिउँ। धनियाँको पात राख्दाखेरि अझ हाम्रो सुपमा एकदमै मिठो फ्लेभर आउनु हुनाले मैले यसलाई पनि राखेको छु र यसलाई सबै राम्रोसँग हामी मिक्स गर्नेछौँ। र यो चाहिँ लगभग हाम्रो तयार भएको छ र तातो यसलाई सर्भ गर्नुहोला। तातो नै यो घरमा यो चिसोमा राम्रोसँग तपाईँहरूले मिलेर रमाइलो गरेर परिवारसँग खानुहोला। एकदमै मिठो पिरो पिरो अमिलो अमिलो अनि यो सुप तयार भएको छ। र धन्यवाद अहिलेसम्म हेर्नुभएको।